Imagekhabar.com.
दस्तावेजहरूलाई जीवाणुबाट जोगाउन कपडामा पोको पारेर राखिएको छ भने महत्त्वपूर्ण दस्तावेजहरूको माइक्रोफिल्म बनाउने काम पनि भइरहेको छ। अभिलेखालयका प्रमुख सौभाग्य प्रधानाङ्गले अभिलेखालयमा UNESCO memory of the world रजिस्टरमा सूचीकृत शैव तन्त्रको ग्रन्थ निश्वास तत्त्व संहिता, शारदा लिपिमा लेखिएको बौद्ध दर्शनको ग्रन्थ कारण्य बिहु, शिव धर्म, विष्णु धर्म, ताडपत्र, भोजपत्र, नीलपत्र, नेपाली कागज, भारतीय कागज जस्ता विविध लेख्य सामग्रीहरूको प्रयोग गरिएका ग्रन्थहरू पनि रहेको बताउनुभयो।
लिच्छवी कालदेखिको र मल्लकालदेखिका पुरानो पुरानो डकुमेन्ट अभिलेखहरू हामीकहाँ यहाँ सुरक्षित छ। जस्तै हामीसँग कारण्य व्यूह, 8औं शताब्दीको कारण्य व्यूह, त्यस्तै गरी वर्ल्ड हेरिटेजको लिस्टमा सूचीकृत भइसकेको हामीसँग निश्वास तत्त्व संहिता अनि एकदम पुरानो अहिलेसम्म नेपालकै सबभन्दा पुरानो कागजको डकुमेन्ट भनेर कारण्य व्यूह, अनि त्यस्तै गरेर हामी अथवा यस्तै यस्तै किसिमको हामीसँग धेरैवटा करिब 30,000 ग्रन्थहरू हामीसँग छ।
प्रमुख प्रधानाङ्गले प्राचीन ग्रन्थहरू सुरक्षित राख्नको लागि अत्याधुनिक प्रविधिको प्रयोग गरिएको बताउनुभयो। अभिलेखालयमा भएका 30,000 हस्तलिखित ग्रन्थहरूको माइक्रोफिल्म बनाइसकेको र अभिलेखालयमा नभएका र गुम्बा, गुठी, विहारहरूमा मात्र भएका ग्रन्थहरूको पनि 1,50,000 माइक्रोफिल्म बनाइसकेको उहाँले जानकारी दिनुभयो।
नेपालको विभिन्न हिमालदेखि तराईसम्म रहेका विभिन्न ठाउँबाट सङ्कलित हामीसँग ग्रन्थहरूको पनि हामीले माइक्रोफिल्म गरिसकेका छौँ, जुन अहिले चाहिँ विभिन्न ठाउँमा सङ्कलन भएको ठाउँमा चाहिँ कतिपय हराइसकेको छ भने त्यसको माइक्रोफिल्म कपी पनि हामीसँग छ। हामीसँग करिब करिब 2 लाखको हाराहारीमा हामीसँग माइक्रोफिल्मको कपीहरू छ। यी ग्रन्थहरू भनेको देशको न्याय प्रशासन सञ्चालन गर्नको लागि प्रमाणको रूपमा रहने कागजातहरू पनि अभिलेखहरू पनि हामीसँग अनगिन्ती रूपमा यहाँ रहेको छ।
नेपालमा रहेको एकमात्र अभिलेखालयमा अध्ययन अनुसन्धानका लागि देश विदेशबाट वर्षेनी लाखौंको संख्यामा विज्ञहरू आउने गरेका छन्। नेपाल सरकारका विभिन्न निकायहरूमा रहेका 25 वर्ष पुराना राष्ट्रिय हिसाबले महत्त्वपूर्ण अभिलेखहरू अभिलेखालयमा बुझाउनु पर्ने कानून भए पनि त्यस्ता अभिलेखहरू आजसम्म पनि नआइपुग्नु चिन्ताको विषय भएको प्रधानाङ्गको भनाइ छ। नेपाल सरकारले पुरातत्व विभाग अन्तर्गत रहेको यस अभिलेखालयलाई अन्यत्र सार्ने भनेर तय गरिसकेको भए पनि ठाउँको टुङ्गो नहुँदा अन्यल उत्पन्न भएको छ।
हामीले जुन बाहिरबाट ल्याउनु पर्ने डकुमेन्टलाई चाहिँ हामीले आइसकेको अवस्थामा छैन। जस्तै अघि 25 वर्षभन्दा पुरानो डकुमेन्टहरू आउनुपर्छ भन्ने छ, त्यो नआएको सबभन्दा पहिलो एउटा चुनौती त्यो हो होइन। अनि त्यसलाई व्यवस्थापन गर्ने काम त हामीले आन्तरिक रूपमा गरिरहेछौँ भने अर्को अहिलेको मेन चुनौती भनेको जुन यो 2071 साल 1 महिना 25 मा भएको निर्णय छ, त्यसले चाहिँ हामीले अन्यल बनाइदिएको छ। अब हामीले थप संरचनाहरू कसरी गर्ने, थप सुरक्षाहरू कसरी दिने भने हामी अगाडि बढ्न सकिराखेको अवस्थामा छैन।
राष्ट्रको इतिहास, संस्कृति र सभ्यताको विकासक्रम थाहा पाउन तिनीहरूको कुनै न कुनै ठाउँमा संरक्षण गर्नै पर्यो, जुन राष्ट्रिय अभिलेखालयले 50 वर्षदेखि गर्दै आइरहेको छ। यस्ता चिजहरूको संरक्षण गर्न सरकारले अभिलेख संरक्षण ऐनलाई पूर्ण रूपमा कार्यान्वयनमा ल्याइदिए अभिलेखालयलाई सहज हुनेमा शङ्का छैन। इमेज समाचारका लागि सहकर्मी राममान डंगोलको साथमा मीरा बस्नेत, काठमाडौँ।
For more news and updates, subscribe, like and follow